दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा चतुर्ग्रही योग युति फलबारे सम्पूर्ण जानकारी भनेर पार्ट 5 भनेर लिएर आएको छु। यो भाग 5 हो। हामीले अहिले चतुर्ग्रही योग युति फलबारे जानकारी भनेर सिरिजै चलाइरहेका छौँ। त्यसै क्रममा आज हामीले लास्ट सिरिज हो, यो पार्ट 5 भनेको अन्तिम सिरिज लिएर आएको छु। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी सजिलैसँग तपाईँले नयाँभन्दा नयाँ आफ्ना कुण्डलीका योग, राजयोग, दुर्योग, आफ्नो कुण्डलीमा के कस्ता ग्रह गोचर दशा चलिरहेका छन् भन्ने कुरा सम्पूर्ण कुराहरू घरमा बसी बसी अवश्य थाहा पाउनुहुनेछ। अब मैले भनेको छु, यो मैले लिएर आएको छु यो युतिहरू के कति फलित हुन्छ, मैले भनेको सम्पूर्ण युतिहरू अक्षरशः फलित हुन्छ त भन्दाखेरि पहिले हामीले हेर्नुपर्ने हुन्छ युति ती चार ग्रहको युति कुन भावमा बनिएको छ, कुन नक्षत्रमा बनिएको छ, कतिवटा ग्रह कुन नक्षत्रमा बसेका छन्, ग्रह कतिवटा अस्त छन्, मृत कतिवटा छन्, बक्री कुन कुन ग्रह बक्री छन्, ग्रह युद्धमा कुन कुन ग्रहले जितिरहेको छ। अब यहाँ धेरै ग्रह भएपछि त डिग्री वाइज हेर्नुपर्ने हुन्छ, कुन ग्रह प्रबल छ त्यसलाई ग्रह युद्ध भन्छौँ हामी। ग्रह उच्चको छ कि निचको छ कि स्वगृह छ कि मित्रगृह छ कि, सम्पूर्ण कुरा हेरेर हामीले फलादेश गर्नुपर्ने हुन्छ। ज्योतिष भनेको देश काल परिस्थितिको विज्ञान पनि हो ज्योतिषशास्त्र। त्यसै कारणले हामीले सम्पूर्ण कुरा भापेर नापेर सबै कुरा विचार गरेर मात्रै अन्तिम निष्कर्षमा पुग्नु पर्ने हुन्छ। अब यो युति चाहिँ तपाईँको जन्मकुण्डलीमा लग्न, पञ्चम, नवम भावमा बनिएको छ भने यो एकदम राम्रो फलित हुन्छ। केन्द्र भावमा छ भने पनि राम्रो फलित हुन्छ। अब दशम र एकादश भावमा छ भने यसलाई प्रवजा योग पनि भनिन्छ अथवा सन्यास योग पनि भन्छौँ हामीले। अनि त्रिक भावमा छ भने चाहिँ केन्द्र र त्रिकोणको तुलनामा कम मात्रामा फलित हुन्छ। अब म ढिलो नगरिकन तपाईँको जन्मकुण्डलीमा चन्द्र, बुध, शुक्र र शनिको युति हुँदा कस्तो फल हुन्छ भन्ने कुरो ढिलो नगरिकन बताउँछु। जातक अब भनिहालेँ, चन्द्र भनेको कालपुरुषको मन हो, बुध भनेको कालपुरुषको बुद्धि, शुक्र भनेको कालपुरुषको सुख, शनि भनेको कालपुरुषको दुःख। अब चारवटा ग्रहको मिश्रण भएको छ, यहाँ मन पनि जोडिएको हुनाले कस्तो फल हुन्छ भन्दाखेरि सबै कुरा मनले शरीर सञ्चालन गर्ने भनेको मन हो। चन्द्र, बुध, शुक्र र शनिको युति हुँदाखेरि कस्तो फल हुन्छ भन्दाखेरि जातक राजपूज्य हुन्छ, नेत्र रोगी, आँखाको रोग देखिएको छ, सहरको स्वामी भनेको सहरमा बस्ने, अनेक स्त्री भएको, धनवान, परस्त्रीगामी, बुद्धिमान। यस्तो जातकको भाइ चाहिँ अलिक दरिद्र देखिएको छ। मोटी भनेको अलिक मोटो, जातकको स्त्री अलिक मोटी खालको हुन्छ। अनि पर स्त्रीमा जातकले बढीभन्दा बढी प्रेम गर्ने देखिएको छ यदि जन्मकुण्डलीमा चन्द्र, बुध, शुक्र र शनिदेवको युति छ भने। अब जन्मकुण्डलीमा मङ्गल, बुध, गुरु र शुक्रको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। मङ्गल भनेको कालपुरुषको साहस, बुध बुद्धि, गुरु भनेको ज्ञान, शुक्र भनेको सुख। यो चारवटा ग्रहको युति हुँदा कस्तो फल हुन्छ भन्ने कुरा हामीले जान्नेछौँ। जातक त स्त्रीसँग कलह गर्ने खालको हुन्छ। जातक धनवान, सुशील, रोगरहित, लोकमा पूज्य, स्त्री कलहप्रिय हुन्छ यस्ता जातकको। धनी, सुशील, निरोगी, संसारमा पूज्य, धनवान तथा जातक अलि बढी निन्दित हुन्छ यदि जन्मकुण्डलीमा मङ्गल, बुध, गुरु र शुक्रको युति छ भने। तपाईँको जन्मकुण्डलीमा मङ्गल, बुध, गुरु र शनिको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा तपाईँलाई बताउँछु। मङ्गल र बुधले राष्ट्रपति योग, मङ्गल र गुरुले गुरु माङ्गल्य योग, गुरु र बुधले यो रुद्र योग बनिएको छ, मङ्गल र शनिले विस्फोटक योग बनिएको छ, बुध र शनिले नपुंसक योग पनि बनिएको छ। यसरी धेरै योग बनेका हुन्छन्, त्यो पनि फल प्राप्त हुन्छ भने यो चारै ग्रहको फल पनि के हुन्छ भन्ने कुरो हामीले प्राप्त गर्न सक्छौँ। म ढिलो नगरिकन जन्मकुण्डलीमा मङ्गल, बुध, गुरु र शनिको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरो बताउन गइरहेको छु। जातक एकदमै सुरवीर, निर्धन, सत्य तथा सुखयुक्त हुन्छ। जातक विद्वान हुन्छ, वाणीमा निपुण हुन्छ, रोगी अलि रोगी पनि देखिन्छ, जातक धनवान हुन्छ यदि जन्मकुण्डलीमा मङ्गल, बुध, गुरु र शनिदेवको युति छ भने। अब जन्मकुण्डलीमा मङ्गल, बुध, शुक्र र शनिदेवको युति छ भने कस्तो फल हुन्छ त भन्ने कुरो म तपाईँलाई ढिलो नगरिकन बताउँछु। यस्तो जातक चाहिँ अन्यको घरमा बास गर्ने हुन्छ क्या। बास गर्ने भनेको अन्यले पालेर हुर्काएका हुन् कि जस्तो देखिने। जातक एकदमै पहलमान, युद्ध गर्नेवाला, लोकमा एकदमै विख्यात, दृढ अङ्ग भएको, भनेको पुष्ट शरीर, कुकुरहरू पाल्न अलिक बढी शौकिन हुने अनि कुकर्ममा अलिक बढी रुचि देखिएको छ। अब मङ्गल र शनिले यहाँ एकदम विस्फोटक योग बनिएको छ। मैले भनिहालेँ बुध र शुक्रले लक्ष्मीनारायण योग पनि बनिएको छ, यो योगको पनि फल प्राप्त हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा मङ्गल, गुरु, शुक्र र शनिदेवको युति छ भने कस्तो फल हुन्छ त भन्ने कुरो म तपाईँलाई ढिलो नगरिकन बताउन गइरहेको छु। जातक अलि बढी कामातुर भनेको कामी खालको, परस्त्रीगामी, बडा अभिमानी, अभिमान भएको, कपटी, साहसप्रिय, धनी, तेजवान, अनि स्त्रीमा अलिक बढी आसक्त हुने अनि जातक अलिक द्रुत देखिएको छ यदि मङ्गल, गुरु, शुक्र र शनिदेवको युति छ भने जन्मकुण्डलीमा। अब आजको अन्तिम युति म तपाईँलाई भन्न गइरहेको छु। यदि जन्मकुण्डलीमा बुध, गुरु, शुक्र र शनिदेवको युति छ भने कस्तो फल हुन्छ त भन्ने कुरा तपाईँलाई बताउँछु। जातक एकदमै चतुर, काममा अलि बढी आसक्त, आसक्त भनेको बढी काम गर्ने, सत्यवक्ता, तीव्र बुद्धि भएको, कामातुर, बुद्धिमान, शास्त्रमा रत, खुब धनी, विद्वान र शीलवान हुन्छ यदि तपाईँको जन्मकुण्डलीमा बुध, गुरु, शुक्र र शनिदेवको युति छ भने। अब यो युति कहाँ बनिएको छ त भन्ने कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। अब यो कुरा कति फलित हुन्छ भन्ने कुरोमा मैले अघि नै भनेको छु। यो कुन भावमा बनिएको छ, यो युति कुन नक्षत्रमा बनिएका छन्, ग्रह अस्त छन् कि मृत छन् कि वक्री छन् कि, ग्रह युद्धमा कसले जितिरहेको छ, उच्चको निचको, स्वगृही, मित्रगृही, हामीले सम्पूर्ण कुरा हेर्नुपर्ने हुन्छ। कुन ग्रहले लिड गरिरहेको छ भन्ने कुरा हेर्नुपर्छ। कुन कारक लग्न हो कि होइन, कारक लग्नमा राजयोग बनिएको छ कि, यो युति कुन भावमा गएर बनिएका छन्। अब यो युति मानव कर्म भावमा बनिएको छ भने कर्म भाव चाहिँ एकदम प्रबल देखियो, शक्तिशाली देखियो। जातकको कर्म भागमा केही न केही खिचडी पाकिरहेको छ अथवा कर्म भाग चाहिँ एकदमै प्रबल छ है, किनकि चार चारवटा ग्रह आएर बसेका छन् भनेर। अब भाग्य भावमा मानिलिउँ यी मङ्गल, गुरु, शुक्र र शनिदेवको युति छ भने यो यहाँ कुनै ग्रह सक्रिय छ भने त यो एकदमै पावरफुल युति हो नि त, किनभने भाग्यको भागमा त ऊर्जा पनि आएर बसेका छन्, ज्ञान पनि, अब ज्ञानको कारक देवगुरु बृहस्पति यहाँ आएर बस्नुभएको छ अति विशिष्ट कारक भएर, शुक्रदेव पनि यहीँ हुनुहुन्छ, शनिदेव पनि यहीँ हुनुहुन्छ भनेपछि भाग्य भाव त जातकको केही न केही प्रबल देखिएको छ। भाग्य भावमा केही न केही फल प्राप्त हुन्छ हुने नै छ, किनभने चार चारवटा ग्रह आएर बसेका छन्, भाग्य एकदमै प्रबल छ भन्ने कुरा देखिन्छ। यसरी चार ग्रहको युति हुनु भनेको जन्मकुण्डलीमा मैले अघि नै राजयोग हो भनिसकेको छु, यो यसलाई प्रवज्ञ योग पनि भन्न सक्छौँ हामीले। अब यो कति फलित भएको छ त भनेर हामीले हेर्नुपर्ने चाहिँ अवश्य हुन्छ। अब यो साथीहरू भन्नुहुन्छ, अब जन्मकुण्डलीमा भनिरहनु भएको थियो, कमेन्टमा गर्नुभएको थियो, जन्मकुण्डलीमा जतिसुकै राज्य होस् जेसुकै होस्, यो जन्मकुण्डली भनेको पूर्वजन्मको ऐना हो। तपाईँले के बुझ्नु भने पूर्वजन्म तपाईँको पञ्चम भाव चाहिँ कमजोर छ भने तपाईँको कुनै पनि राज्य फलितै हुँदैन, किनकि पञ्चम भाव प्रबल हुन अति आवश्यक छ। तपाईँले जिन्दगीमा उचाइ जतिसुकै राज्य होस्, जे जे होस्, जस्तो सुकै होस्, जातकको पञ्चम भाव चाहिँ यदि बली छ भने जातक अवश्य नै सफल हुन्छ, किनकि पञ्चम भाव बली हुन आवश्यक छ। पूर्वजन्मको दैवीय कृपा प्राप्त गर्नै पर्छ। जति पनि जातकहरू जो उच्च पदस्थ हुनुहुन्छ, अलिकति माथि पुग्नु भएको छ अथवा प्रख्यात हुनुहुन्छ, जति पनि लोकमा विख्यात हुनुहुन्छ, सबैको पञ्चम भाव प्रबल हुन्छ, यो 100% हो। किनकि यो हाम्रो सबै पूर्वजन्मको ऐना हो। पूर्वजन्मको ऐनामा हाम्रो पुण्य कति छ त पूर्वजन्मको भन्ने कुरा हामीले पञ्चम भावबाट हेर्ने हुन्छ। त्यसैले पञ्चम भाव अथवा पञ्चम भावको कारक देवगुरु बृहस्पति कुण्डलीमा बलि हुनैपर्छ। देवगुरु बृहस्पति पनि पूर्वजन्मको अब सम्पूर्ण हाम्रो पुण्यको उहाँबाट हामीले हेर्छौँ देवगुरु बृहस्पतिबाट। र देवगुरु बृहस्पति र पञ्चम भाव बलि भएको जातकलाई यो पृथ्वी लोकमा प्रगति गर्न कसैले पनि रोक्न सक्नेवाला छैन, किनकि उसले पुण्य पूर्वजन्ममा राम्रो कार्य गरेको छ। पूर्वजन्ममा राम्रो कार्य गर्नु, पुण्य लिएर आउनु भनेकै दैवीय कृपा प्राप्त हुन्छ। दैवीय कृपा प्राप्त गरेपछि जातक जस्तोसुकै परिस्थितिमा पनि सजिलैसँग अगाडि जान सक्छ। उसले एक पाइला चाल्यो भने उसको पूर्वजन्मको पुण्य अथवा भाग्यले 10 पाइला चालिदिन्छ। एउटा शास्त्रमा श्लोकै भनिएको छ क्या, भाग्यम फलति सर्वत्र न च विद्या न च पौरुषम। भाग्यै फल्छ अरे, न तपाईँको विद्याले हुन्छ न तपाईँको पौरख अथवा तपाईँको मेहनतले, केही हुनेवालै छैन, भाग्यै हुनुपर्छ। किनकि पञ्चमबाट पञ्चम पनि हामीले हेर्नुपर्ने हुन्छ। नवम भाव भनेको पञ्चमबाट पञ्चम हो, कतिको फलित छ त भन्ने कुरा हामीले नवम भाव पनि हेर्नुपर्छ। त्यसैले पञ्चम भाव प्रबल भएको खण्डमा मात्रै तपाईँको राजयोगहरू फलित हुने भनेको पञ्चम भाव बढी हुन अति आवश्यक छ। त्यसै कारणले पञ्चम भावमा कुन ग्रह हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने पञ्चम भावलाई एकदम दह्रो बनाउनु होला, किनभने पञ्चम भनेको तपाईँको प्रेम हो, तपाईँको पूर्वजन्म हो, तपाईँको विद्या ज्ञान विवेक सबै हामीले पञ्चम भावबाट हेर्नुपर्ने हुन्छ। अब तपाईँको बुद्धि नै खराब छ भने त तपाईँले राम्रो निर्णय नै गर्न सक्नुहुन्न। राम्रो निर्णय नगर्नु भनेको पतनको बाटोमा लागिहाल्नु हो। त्यसै कारणले हामीले पञ्चम भाव हाम्रो अति बलि हुन अति आवश्यक छ। तपाईँ प्रगति गर्नु छ भने पञ्चम भाव बलि हुन अति आवश्यक छ। अब पञ्चम भावकै कारक देवगुरु बृहस्पतिसँग अन्य ग्रहको युति छ भने त एकदमै राम्रो हो। त्यहाँ देवगुरु बृहस्पति स्वगृही हुनुहुन्छ, उच्चको हुनुहुन्छ भने त तपाईँ त अत्याधिक प्रभावशाली व्यक्तित्वमा निस्किहाल्नु भने मानौँ यहाँ तपाईँको पञ्चम भावमा कति अङ्क लेखेको छ हेर्नु होला। पञ्चम भाव बलि भएको खण्डमा तपाईँको जस्तासुकै राज्यको छन्, तपाईँ अन्य राज्यकै केही पनि छैन, तर पञ्चम भाव बलि छ भने त्यसले अत्याधिक प्रगति गरेको छ क्या। मैले देखेको छु ठुल्ठुलो राज्य भएको मान्छेको पञ्चम भावै कमजोर छ, जातक अगाडि बढ्नै सकेको छैन। तर राज्य छैन, केही पनि छैन, ग्रहहरू सामान्य छन्, तर यो जातकले किन प्रगति गर्दा भन्दाखेरि उसको पञ्चम भाव एकदमै बलवान छ क्या। पञ्चम भावले उसको पूर्वजन्मको पुण्यले उसलाई यस जन्ममा सपोर्ट गरिरहेको छ। हामीले अहिले भोगेको सम्पूर्ण जति पनि सुख दुःख छ सबै पूर्वजन्मको हाम्रो कमाइ हो। पूर्वजन्मको कमाइ हामीले अहिले भोग्दैछौँ। के बुझ्नु भने सम्पत्ति र विपत्ति भनेको प्रारब्धमा अधीन हुन्छ। प्रारब्ध भनेको पूर्वजन्म हो। त्यसै कारणले पूर्वजन्मलाई हामीले हेर्नुपर्ने हुन्छ भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईँलाई म नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई माया गर्नुहोला। हवस् त, नमस्कार।